हेलो साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको यस भिडियो मार्फत। धेरै मानिसहरू चाहिँ धेरै प्रकारको सोच र विचारमा हुन्छन्। अनि मैले चाहिँ एउटा बुक पढिरहेको छु, त्यो बुक चाहिँ नेपालीमा पनि रहेछ। अनि यो चाहिँ मिलिनियर माइन्ड भन्ने चाहिँ रहेछ, the secret of millionaire mind भन्ने यो पुस्तक। अनि यहाँबाट तपाईहरुलाई केही म बाँड्न गइरहेको छु। यसका केही कुरा नकारात्मक सोच र सकारात्मक सोचको विषयमा पनि यसमा उल्लेख गरिएको रहेछ। र यसका लेखकले चाहिँ एकदमै राम्रो प्रकारले चाहिँ यसमा चाहिँ व्याख्या गरेका छन्। सकारात्मक सोच भएका मानिसहरू कस्ता हुन्छन्, नकारात्मक सोच भएका मानिस कस्ता हुन्छन्, वा भनौँ एक प्रकारले धनी व्यक्तिहरूको माइन्डसेट कस्तो हुन्छ, उनीहरूको चाहिँ मानसिकता कस्तो हुन्छ, धनीहरूको र गरिब मानसिकता कस्तो हुन्छ भन्ने विषयमा यो पुस्तकले व्याख्या गरेको छ। उनले यस पुस्तकमा चाहिँ एउटा नकारात्मक सोच भएका व्यक्तिहरूबाट हामीले बच्नुपर्छ भनेका छन् उनले। जब मानिसहरूले केही गर्दैनन्, सक्दैनन् गर्न र उनीहरू निराशा हुन्छ अनि उनीहरू जुन जीवनमा प्राप्त गर्नुपर्ने हो त्यो प्राप्त गर्दैनन् र अरूको प्रगति देखेर, सफलता देखेर, उन्नति देखेर ती मानिसहरूले चाहिँ आफूलाई चाहिँ नकारात्मक प्रकारले चाहिँ आफूलाई बनाउँछन्। नकारात्मक एउटा दृष्टिकोण उनीहरू रहन्छ, उनीहरूको विचार त्यस्तो प्रकारको हुन्छ, उनीहरूको मानसिकता नै नकारात्मक हुन्छ। अनि नकारात्मक मानिसहरूको सोचमा के हुन्छ भन्दाखेरि नकारात्मक जब उनीहरूको विचार आउँछ उनीहरूलाई चाहिँ एक प्रकारले चाहिँ यो लुतो लाएको मानिसहरूसँग तुलना गरिएको छ। नकारात्मक सोच चाहिँ भनेको लुतो लाएको मानिस। तपाईँ र नेपालमा हेर्ने हो भने धेरै व्यक्तिहरूलाई चाहिँ यो लुतो लाएको पनि देखिन्छ। अनि लुतो फ्याल्ने चलन नेपालमा छ। आगो बालेर घरको छानातिर अहिले पनि विभिन्न पहाडतिर चाहिँ लुतो फ्याल्ने चलन पनि अहिले व्यापक रूपमा छ। यो लुतोको महामारी सायद कुनै समयमा थियो होला र त्यसपछि अब यो लुतो चाहिँ कसरी चाहिँ भगाउन सकिन्छ भनेर चाहिँ नेपालमा लुतो भगाउने हैन, ए पल्ला गाउँमा जा भन्ने, पल्ला गाउँले यो गाउँ जा भन्ने, त्यो प्रकारको परम्परा चाहिँ नेपालमा विकसित छ। पहाडतिर, तराईतिर त मैले त्यति देखेको छैन, त्यस्तो छैन। तर पहाडी एरियातिर चाहिँ विशेष समुदायहरूमा चाहिँ यो लुतो फाल्ने चलन चाहिँ छ। यो लुतो त्यसरी फालिन्छ, त्यो उहाँहरूको आस्था परम्परा हो। भनेपछि यो लुतो चाहिँ वास्तवमा चाहिँ उपचार अहिले चाहिँ वैज्ञानिक अनुसार उपचार गर्यो भने यो लुतो चाहिँ केही समयपछि उपचार गरेपछि निको हुन्छ, त्यो स्वाभाविक रूपमा हो। अनि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि नकारात्मक सोच भएका व्यक्तिहरू चाहिँ त्यो लुतो भएका व्यक्ति जस्तै हुन् रे। उनीहरूले चाहिँ त्यो लुतो अन्त दुख्छ, कन्याउँछ हैन, आथा हुन्छ, आइया हुन्छ, दुःख हुन्छ हैन, चिलाइबस्छ, कन्याउनु पर्यो, पीडा हुन्छ। अनि एक प्रकारको उनीहरू त्यो सतावट जस्तो चाहिँ एक प्रकारको चाहिँ टेन्सन जस्तो निराशाजनक प्रकारको चाहिँ त्यो लुतो लागेको मानिस हुन्छ। त्यस्तै नै हो नकारात्मक सोच भएका मानिस, नकारात्मक विचार भएका मानिस लुतो झैँ उनीहरूले चाहिँ बोकेर हिँडिरहेका छन्। कुन बेलामा चाहिँ प्रहार गर्ने, कुन बेला ऊ गर्ने भनेर उनले त्यो मौका खोजिरहेका हुन्छन् कि चाहिँ कोही धनी भयो भने, कसैले केही गर्यो भने, राम्रो गर्यो भने, सफलता भयो भने उनीहरूलाई त्यो चाहिँ देखिसक्दैनन्, ढाह हुन्छ र त्यो व्यक्तिहरू चाहिँ लुतो को भएको व्यक्ति चाहिँ भनिएको छ। अनि यहाँ चाहिँ एउटा चाहिँ एकजना व्यक्तिले चाहिँ इन राइटरलाई चाहिँ यसरी चाहिँ प्रश्न गरेको रहेछन्, म सकारात्मक छु र सफल बन्न चाहन्छु, तर मेरो श्रीमान नकारात्मक हुनुहुन्छ, अब म के गरौँ? के म उहाँलाई छोडौँ वा उहाँलाई बदल्न कोसिस गरौँ भनेर प्रश्न गरिएको रहेछ। अनि उत्तरमा चाहिँ यिनले भनेछन्, पहिलो कुरा नकारात्मक मानिसहरूलाई परिवर्तन गर्ने कोसिस नगर्नुहोस् भनेको मजाले उनले लेखेको छन् हैन। उनीहरूको दिशा परिवर्तन गरेर उनीहरूलाई सही दिशामा ल्याउन कोसिस नगर्नुहोस्।
यो तपाईँको काम होइन। तपाईँको काम त सिकेको कुराहरूमा बानी पारेर आफ्नो जिन्दगीमा राम्रो बनाउने हो। रोल मोडल बन्नुहोस् र सफल बन्नुहोस्। उनीहरूले प्रकाशलाई देख्नेछन्, फेरि सायद उनीहरूले प्रकाशलाई देख्नेछन्, तपाईँको कामलाई देख्नेछन्। तपाईँ सुखी हुनु, तपाईँ खुसी हुनु, तपाईँ चाहिँ रोल मोडल जब बन्नुहुन्छ भने अनि उनीहरू अटोमेटिक प्रकारले चाहिँ सकारात्मक हुन सक्छन् भन्ने उनको यो तर्क छ। कति हदसम्म यो तर्क चाहिँ सही छ? प्रायः जसो यही नै हो। तपाईँ र मैले चाहिँ नेगेटिभ माइन्ड भएका मानिसहरूलाई परिवर्तन गर्न सक्दैनौँ। उनलाई जति भन्नुहोस्, जति सम्झाउनुहोस्, जति जेसुकै गर्नुहोस्, तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। उनीहरूलाई त्यत्तिकै छोडिदिने हो, उनीहरूको दिशा परिवर्तन गर्ने होइन, उनको डेस्टिनेसन नै त्यो खेदो खन्ने, दुःख दिने, नकारात्मक विचार हुने हुन्छ भने त्यसमा तपाईँ र मैले चाहिँ जिन्दगीमा चाहिँ राम्रो आफ्नो जुन राम्रो बानीहरूलाई चाहिँ राम्रो प्रकारले चाहिँ विकास गर्ने, त्यसमा आफू सफलतामा लागिरहने, रोल मोडल बन्न कोसिस गर्ने, रोल मोडल बन्ने, सफल बन्ने, सुखी बन्ने। अनि उनीहरूले तपाईँको जीवनमा जब उनीहरूले त्यो देख्न थाल्छन्, उनीहरू सायद परिवर्तन हुन्छन्। यो चाहिँ एउटा उपाय मध्ये हो। धेरै व्यक्तिहरू चाहिँ नकारात्मक व्यक्तिहरूलाई सम्झाउने, बुझाउने, यो भएन भाइ, यस्तो हो, त्यस्तो हो, आफ्नो स्पष्टीकरण दिएको, उनीहरूलाई चाहिँ यो होइन है भन्ने कुरो चाहिँ देखेको चाहिँ मानिसहरूले चाहिँ प्रयास गरेको हुन्छन्, तर त्यो प्रयासहरू चाहिँ व्यर्थ हुन्छ, होइन? हामीले चाहिँ असल काम चाहिँ जब गरेर देखाउँछौँ भने अनि ती नकारात्मक सोच भएका मानिसहरूले चाहिँ त्यो देख्नेछन्, होइन? उनीहरूले तपाईँमा भएको रोशनी देख्नेछन्, प्रकाश देख्नेछन्, उज्यालो देख्नेछन्। जसरी चाहिँ म अहिले यो प्रकाशमा बोलिरहेको छु, यदि अँध्यारो भयो भने तपाईँले मलाई देख्न सक्नुहुन्न, होइन? मैले मेरो बोली यदि यो ब्याट्री सक्यो भने बोली राम्रोसँग आउँदैन, क्यामेराको ब्याट्री सक्यो भने यसले खिच्दैन। त्यसकारण चाहिँ रोशनी देख्नेछन् तपाईँ र मलाई, एउटा सफल व्यक्तिलाई तपाईँ जस्तै बन्न चाहन्छन् ती व्यक्तिहरू त्यसपछि, है, तपाईँ जस्तै बन्न चाहन्छन्। ओहो, तपाईँ कसरी खुसी हुनुभयो, तपाईँ कसरी सफल हुनुभयो, तपाईँ कसरी चाहिँ यो प्रकारको चाहिँ जिन्दगीमा तपाईँले चाहिँ सफलता प्राप्त गर्नुभयो भनेर उनीहरूले चाहिँ तपाईँ र मलाई खोज्न सक्छन्। अब फेरि ऊर्जा एउटा सकारात्मक हुन थाल्नेछन्, अँध्यारो प्रकाशमा गायब हुन्छ, होइन? अँध्यारो चाहिँ जब उज्यालो आउँछ भने, यहाँ बत्ती निभ्यो भने अँध्यारो हुन्छ, जब त्यो प्रकाश आउँछ भने त्यो अटोमेटिक प्रकारले त्यो चाहिँ अँध्यारो चाहिँ त्यहाँबाट गायब हुन्छ। यो हामी सबैलाई थाहा नै छ। त्यस कारण चाहिँ अँध्यारो ठाउँमा तपाईँले रोशनी बालिदिनुहोस्। तपाईँको जीवनमा अँध्यारो छ, तपाईँ उज्यालो हुन कोसिस गर्नुहोस्। तपाईँको जीवनमा नकारात्मक चिजले चाहिँ उ गर्दैन। जस्तै तपाईँले गहुँमा चाहिँ हेर्नु भने एउटा सामा भन्ने पनि उम्रन्छ, गहुँ जस्तै देखिन्छ। अनि गहुँ चाहिँ तपाईँको सकारात्मक सोच हो, एउटै खेत हो। अनि सामा चाहिँ जो चाहिँ गहुँ जस्तो देखिन्छ तर गहुँ होइन। अनि त्यो गहुँ जस्तो नभएको सामा तपाईँले हेर्न सक्नुहुन्छ, गहुँ जस्तै हुन्छ। ऊ चाहिँ नेगेटिभ, नकारात्मक कुरा हो। यो सँगसँगै उम्रिन्छ कति बेलामा। अनि एक समय आउँछ त्यो गहुँ जब फल्न थाल्छ, गेरा लाग्न थाल्छ, अनि तब मानिसले त्यो गहुँलाई चाहिँ भित्र राख्छन् अनि त्यो सामालाई जलाएर फ्यालिदिन्छन्। अनि सकारात्मक सोच चाहिँ त्यति महत्त्वपूर्ण छ। अनि यहाँ त्यही भनेको छ। अनि हामीसँग त्यस्तो हुनसक्छ। यदि आफ्नो वरिपरि प्रकाश छ भने मानिसहरू धेरै बेर अँध्यारोमा बस्न सक्दैनन्। तपाईँ र मेरो परिवारमा, आफ्नो जीवनमा चाहिँ प्रकाश हुनु त्यो अत्यन्तै आवश्यक छ। प्रकाश तपाईँ छर्नुहुन्छ भने अन्धकार अटोमेटिक प्रकारले गायब भएर जान्छ। तपाईँको काम भनेको आफू सके जति उज्यालोमा रहनु हो, असल काम गर्नु हो, असल विचार राख्नु हो। अनि हामी चाहिँ यसरी चाहिँ एक प्रकारको नकारात्मक व्यक्तिबाट र सफल व्यक्ति, सकारात्मक सोच भएको, प्रकाशमा आएको व्यक्ति हामी हुनु आवश्यक छ। त्यसकारण चाहिँ जहिले पनि तपाईँमा ममा ऊर्जा जीवनमा हुनु आवश्यक छ, नयाँ सोच हुनु आवश्यक छ। आफ्नो जुन काम छ त्यो काममा निरन्तर लागिरहनु पर्छ र जहिले पनि नकारात्मक सोच आउँदा त्यो नकारात्मक सोचलाई तपाईँलाई मैले काटेर फ्यालिदिनुपर्छ। कति नकारात्मक सोच चाहिँ यो सामा र गहुँ जस्तै हो, सँगसँगै आउन सक्छन्। कति हामी काटेर फ्यालिदिन सक्छौँ, कति चाँडै आउन सक्छन्, कति चाहिँ त्यस्तो प्रकारको हुन्छ। त्यो चाहिँ फल फलेर तपाईँले भित्र्याउनुहुन्छ भकारीमा, अनि भकारीमा जब गहुँहरू तपाईँले ल्याउनुहुन्छ अनि सामा काम छैन, त्यो फ्यालिदिनुहुन्छ, होइन? त्यसरी नै सकारात्मक सोच हुनु आवश्यक छ। अघि नै भने नकारात्मक ऊर्जा भएका व्यक्तिहरू चाहिँ ऊर्जालाई मानिसले चाहिँ मानसिक र लुतो भएको व्यक्ति जस्तो हुन्छ। अनि त्यो चाहिँ चिलाउँछ, त्यसले निन्दा गर्छ, होइन, लुतोमा चहर्याउँछ, आलोचना हुन्छ, त्यो प्रकारको हुन्छ। अनि लुतोमा दुखाइ पनि हुन्छ, पीडा पनि हुन्छ, कष्ट पनि हुन्छ, त्यसमा कुण्ठा हुन्छ, होइन? अब के तपाईँ यस्ता मानिसको नजिक बस्न चाहनुहुन्छ? त्यस्ता कुण्ठा भएका व्यक्तिहरूसँग, त्यस्तो अवस्था लुतो भएको व्यक्तिसँग बस्न चाहनुहुन्छ? कोही पनि बस्दैन। त्यसकारण चाहिँ हामी चाहिँ सकारात्मक सोच र त्यो ऊर्जा भएको व्यक्ति हुनु आवश्यक छ। र त्यसकारण चाहिँ हामी सकारात्मक सोच भएका मानिसहरूसँग पनि हिँड्नुपर्छ। नेगेटिभ सोच भएका मानिससँग हिँड्यो भने हामी त्यस्तै सङ्गत जस्तै हुन्छ। झिङ्गाले चाहिँ तपाईँलाई दुर्गन्धमा पुर्याउँछ, माउरीको सङ्गतले तपाईँ र मलाई फुलमा पुर्याउँछ। हेर्नुहोस् त कस्तो फरक। तपाईँ र म कसको सङ्गतमा पनि छौँ त्यसमा हुन्छ। त्यस कारण सकारात्मक ऊर्जा भएका मानिसहरूसँग तपाईँ सहभागिता हुनुहोस्। धनी मानिसहरू गल्फ खेल्न जान्छन् रे, उनीहरू किन जान्छन्? मनोरञ्जनको लागि, ठिक हो। तर त्योभन्दा पनि उनीहरू त्यहाँ चाहिँ सम्बन्ध स्थापित गर्न जान्छन् रे। हो, महँगो छ खेल्नलाई, महँगो खेलमध्ये हो। त्यहाँ चाहिँ तपाईँ सकारात्मक सोच भएका मानिसहरू, जीवनमा खुसी भएका, आनन्दित भएकाहरू गल्फ खेल्न आउँछन्। अनि सकारात्मक सोच भएका मानिसहरू चाहिँ ठुलो मूल्य चुकाएर पैसाको प्रवाह नगरिकन त्यो गल्फ खेल्नतिर लाग्छ। सकारात्मक सोच भएका मानिसतिर तपाईँ र म जानुपर्ने देखिन्छ। अनि मानिसहरू जीवनमा च्याम्पियन हुनलाई, खुसी हुनलाई, एउटा चाहिँ राम्रो मानिस हुनुको निम्ति मानिसहरू चाहिँ रेस्टुरेन्ट, ठुल्ठुला 5 स्टार होटलतिर पनि मानिसहरू जान्छ अरे। त्यहाँ चाहिँ सकारात्मक सोच भएका मानिसहरू पनि त्यहाँ पाइन्छन्। उनीहरू कसरी धनको कुरा गर्छन्, सुखका कुरा गर्छन्, जीवनमा इन्जोय गर्ने कुरा गर्छन्। अनि मानिस चाहिँ त्यहाँ गएर चाहिँ उनीहरूसँग सम्बन्ध स्थापना गर्न खोज्छन्। तपाईँ यदि नेगेटिभ, म नेगेटिभ भएँ भने मानिसहरूले तपाईँसँग सम्पर्क गर्न चाहँदैनन्। जब तपाईँ र ममा सकारात्मक कुरा गर्छौँ, सकारात्मक सोचको विकास गर्छौँ, मानिसहरूलाई ऊर्जा हाल्छौँ, अनि मानिसहरू हाम्रो नजिक आउँछन्। यो मेरो एउटा अनुभव पनि हो। अनि त्यसकारण नकारात्मक मानिसले चाहिँ तपाईँलाई छोडेर जान्छन्, यो मान्छे ठिक छैन भन्छन्। त्यसकारण तपाईँले नकारात्मक सोचको विकास पनि गर्न सक्नुहुन्छ, सकारात्मक सोचको विकास पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ र मेरो हातमा छ। आजलाई यति नै राख्न चाहन्छु। तपाईँलाई फेरि पनि म अर्को एउटा मोटिभेसनल प्रकारको उत्साहपूर्ण जीवनमा उपयोगी कुरा लिएर आउनेछु। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि मन पर्यो भने यो भिडियो तपाईँका साथीलाई पठाइदिनुहोस्। उहाँलाई पठाएर उहाँको जीवनमा उत्साह मिल्न सकोस्, उहाँलाई नकारात्मक सोच भएका व्यक्तिहरू सकारात्मक हुन सकुन् अनि तपाईँ सकारात्मक सोचको ऊर्जा अझै विकास गर्न सक्नुहुन्छ। हाँसेर, मुस्कुराएर, राम्रो शब्द प्रयोग गरेर, शब्दहरूका तह तह हुन्छन्, मिठासपूर्ण जीवन कुरा गरेर, भित्री अनि बाहिरी जीवन सही जिएर, होइन, मुखले मात्र मिठो तर व्यवहारमा ठिक छैन भने त्यस्तो हुँदैन। दुईटै प्रकारको तपाईँ जहाँसुकै हुँदाखेरि एउटै प्रकारको व्यवहार गर्नु भने तपाईँ सकारात्मकतिर हुनुहुन्छ, सही ट्र्याकमा, सही बाटोमा, सही लक्ष्यमा हुनुहुन्छ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much.